दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ राजनीतिका विश्लेषक नरेन्द्र जङ पिटर। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जसरी चाहिँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षी दलको नेताको हैसियतमा आइपुगे, हिजो 2-4 दिन अगाडिसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सत्तामा हुनुहुन्थ्यो। माओवादी सत्तादेखि सडकमा कसरी आइपुगे?
संसदीय अङ्कगणितमा कम भएपछि स्वतः तरिकाले अगाडि आउँछ। न पुरानो गठबन्धन टुट्नु, नयाँ गठबन्धन बन्नु, संसदको अङ्कगणितमा स्पष्ट तरिकाले तल आउनु, त्यसले त प्रतिपक्षमा पुर्याइहाल्छ नि।
यो प्राविधिक पक्ष रह्यो। राजनीतिक दृष्टिले हेर्दा चाहिँ सत्तामा आइपुग्नुको अरू कारक छन्?
धेरै कारण छन्।
जस्तो?
पहिलो कुरा, एउटा नयाँ गठबन्धन मात्रै बनेन, गठबन्धन बन्नु, भत्किनु र नयाँ बन्नु त स्वाभाविक हुन्थ्यो, तर यो पटकको गठबन्धनका भित्रमा अन्तर्यमा रूपमा देखिएको भन्दा नि अन्तर्यमा चाहिँ धेरै फरक छ। त्यस गठबन्धनले एउटा महत्त्वपूर्ण पाटो विषय उठाएको छ, त्यो हो संविधानको संशोधन। अनि अर्को महत्त्वपूर्ण पाटो पार्लियामेन्ट्रियन व्यवस्थामा हुँदै नभएका प्रमुख दलहरूको बिचमा, पहिलो र दोस्रो दलको बिचमा एकता हुनु। तेस्रो चाहिँ महत्त्वपूर्ण चिजहरू नयाँ कुनै किसिमका कार्यनीतिहरू नयाँ गठबन्धनले कुनै चिजहरू नराख्नु र पुरानो छोड्नको पछाडि, भत्किनुको पछाडि पनि कारणहरू केही नराख्नु। यी तिनवटा कुरा चाहिँ विशेष रूपबाट देखिए। देख्दाखेरि त ओल्लो घरको नरे पल्लो घरमा सरे भन्ने जस्तो त हुन सक्ला, तर त्यसले चाहिँ के छ भनेदेखि अन्तरीयमा रहेको संविधान संशोधन र अनि जुन एउटा जसमाथि आशंका, दबाव र केही आरोपहरू लागिरहेका शक्तिहरू नै त्यही आरोप निर्क्योल गर्ने थलोमा र नेतृत्वमा पुग्नु, यी चिजहरूले एउटा नयाँ गठबन्धनहरूलाई त्यसका अन्तर्यमा धेरै कुरा भएको हो कि भन्ने किसिमको देखिन्छ। र संसदको पछिल्लो सम्बोधनमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेका भर्सनहरू र अनि अर्को तत्कालीन गृहमन्त्रीले राखेका भर्सनहरू र त्यसलाई प्रत्युत्तरमा दिन सक्ने नयाँ शासक दलले कुनै राख्न नसक्ने स्थितिहरू, त्यसले पनि धेरै कुरा सन्देश दिएका छन्।
तपाईँको विश्लेषणमा नक्कली भुटानी शरणार्थी प्रकरणमा जो बेचन झा पक्राउ परे र चाहिँ गिरिबन्धु काण्डको पनि फाइल खोल्ने भनेर जुन तत्कालीन सत्तापक्ष भनौँ अथवा माओवादी अथवा चाहिँ रासोपा जुन सत्तामा थिए यी दुईटा दल केही दिन अगाडिसम्म उनीहरूले भनिरहेका थिए कि नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको पक्राउ हुनु सँगसँगै गिरिबन्धु काण्डको चाहिँ फाइल खोल्न लाग्दा सरकार ढल्यो भनेको छ। तपाईँले पनि तपाईँको विश्लेषणमा यो ठिक छ?
त्यो एउटा अंशको कुरा हो। त्यो समग्र रूपमा चाहिँ जाँदाखेरि समानुपातिक निर्वाचन प्रणालीले एउटा अभिजात वर्गहरू स्थापित राजनैतिक शक्तिहरूलाई हेडेक बनेको थियो। नयाँ बनेको
त्यो भनेको कङ्ग्रेस एमालेलाई टक्कै भन्दा
तपाईँलाई ठिक भन्नुभयो। र प्रमुख दलहरू यथास्थितिबाट उहाँहरू अगाडि जान नसक्नु, समानुपातिक निर्वाचन प्रणाली र समानुपातिक व्यवस्थाले पैदा गरेका सङ्कटले ती पुराना सौन्दर्यता भत्काएको थियो, अभिजातहरूको सौन्दर्यता भत्काएको थियो र काङ्ग्रेसलाई र एमालेलाई 63 पछाडि अथवा 64 पछाडि आएको सदनमा आएको देशको समग्रता, जाति, भाषा, क्षेत्र, लिङ्ग र संस्कृतिको जुन उपस्थिति पाच्य भएको थिएन। आफ्नै आदेशमा समाज चल्नुपर्छ भन्ने एउटा जुन शासक वर्ग हुन्थ्यो त्यसको नेतृत्व काङ्ग्रेस र एमाले गरिराखेको थियो। त्यसलाई, त्यो सोचलाई भत्काइदियो
त्यो माओवादीले।
नयाँ आएको शक्तिहरूले, जसमध्येको विचारको क्षेत्रबाट माओवादीले गर्दथ्यो। माओवादीले मात्रै नगरेपछि त्यसमा मधेस आयो, थारू आयो, जनजाति आयो, दलित जागृत भए, महिलाहरूको ठुलो शक्ति राजनीतिमा गयो। अब प्रशासकीय र सैन्य क्षेत्रमा पनि समानुपातिक हितलाई प्रयोग गर्दाखेरि लोकसेवामा पनि नयाँ नजिरहरू पैदा भए। यसले गर्दाखेरि एउटा शासक वर्गको तब्का थियो, त्यसको नेतृत्व काङ्ग्रेस र एमाले गर्थे, त्यो पाच्य थिएन।
यसलाई कसै गरी फेर्नुपर्छ भन्ने कुरो थियो। अनि अर्को कुरा एउटा शासक दलहरूको जुन भाष्य तयार भएको थियो त्यो धर्मको नाममा, पहिचानको नाममा अथवा शासन हाम्रा हातमा हुनुपर्छ भन्ने एउटा अभिजात्य तबका थियो, त्यो तबकाले चाहिँ यसलाई परिवर्तनलाई हार्दिक रूपमा पचाएको थिएन।
स्वीकारेको थिएन। त्यसो भए नि अहिले जसरी चाहिँ कङ्ग्रेस एमालेको सत्ता समीकरणबाट जो प्रधानमन्त्री बनेका छन् केपी शर्मा ओली, उनको मन्त्री परिषदमा एकजना पनि दलित नहुनु, जो चाहिँ जसको जनसङ्ख्या चाहिँ 39 लाखभन्दा बढी छ, मुस्लिम समुदायको सहभागिता शून्य छ, त्यस्तै गरी महिलाको पनि चाहिँ 9% मात्रै सहभागिता छ, अर्थात् 22 सदस्य मन्त्री परिषदमा 2 जना मात्रै महिला मन्त्री छन्, हैन? यस्तो अवस्थामा यो समावेशितालाई नै अस्वीकार गरेको अवस्था यो बिम्बित भएको हो अहिले सरकारमा पनि।
होइन। अब दुईजना महिलाहरूमा पनि मलाई लाग्छ उहाँ अत्यन्तै क्वेसन उठिरहेको, प्रश्न उठिरहेको र अभिजात वर्गको केन्द्रीय नेतृत्वमा रहनुहुन्छ प्रधानमन्त्री के अरे परराष्ट्र मन्त्री अहिले आर्जु राणाजी हुनुहुन्छ।
आर्जु राणा
त्यसो हुँदाखेरि वास्तविक महिलाहरूको प्रतिनिधित्व भएको छ कि छैन भन्ने किसिमको कुरा भएको छ।
भनेपछि सीमान्तकृत समुदायका महिला, पिछडा वर्गका महिला कोही पनि चाहिँ मन्त्री परिषदमा आएनन्,
अनि महिलाको छैनन्। अनि अर्को कुरा, चौथोचोटि प्रधानमन्त्री हुनुभएका प्रधानमन्त्रीज्यूले आफ्ना हिजोका राष्ट्रवादी चरित्रबाट उहाँले नेपाली चरित्रमा फेरिन सक्नुहुन्छ कि सक्नुहुन्न? राष्ट्रवादी चरित्र भनेको यहाँ जो बहुसङ्ख्यकवादको जसले प्रतिनिधित्व गर्दछ, जसले हित गर्दछ, त्यसलाई राष्ट्रवाद भनिन्छ अहिले संसारमा, जो देखिनेको रूपमा समग्र देशको भन्दा नि त्यसलाई अलग तरिकाले जान सक्नुहुन्छ। उहाँले उहाँको मधेसप्रतिको दृष्टिकोण, थारूप्रतिको दृष्टिकोण के उहाँले अहिले नयाँ चेन्ज गर्नु सक्नु भएको छ? र मधेसकै नेतृत्व गर्न सक्ने शक्तिलाई त उहाँहरूले फुटाउनु भयो। फुटाइसकेपछि अनि वास्तविक नेतृत्व गर्न सक्ने यो समाजवादी पार्टी उपेन्द्र यादवजीलाई त उहाँले पाखा लगाउनु भयो। त्यही तरिकाले मधेसवादी अर्को पार्टी पनि फुटिसक्यो, फुट्ने अवस्थामा पुगिसक्यो, जो तमलोपाहरू पुगिसक्यो। यसले गर्दाखेरि यहाँ तीन चारवटा चिजहरूमा गइएको छ। एउटा त सदनलाई दुई सदनात्मक व्यवस्थाको रूपमा विकास गर्ने अथवा काङ्ग्रेस र एमाले लिएर जाने, अरूलाई लिएर जाने, अरूलाईसँग चाहिँ मिल्ने होइन कि
त्यो दुई दलीय प्रणालीमा लाने भन्ने छ। तर त्यो त राजनीतिक स्थिरताको लागि त आवश्यक हो पनि होला नि।
होइन। आवश्यकता अहिले तपाईसँग एउटा उदाहरण मैले बारम्बार दिइरहेको उदाहरण चाहिँ के छ भने इजरायलको जन्मदेखि अहिलेसम्म पनि गठबन्धन सरकार नै चलेका छन्। तपाईँ अहिले नै देख्न सक्नुहुन्छ भारतमा पनि गठबन्धन सरकार लामो दिनदेखिको अभ्यास भयो, अहिलेको सरकार पनि गठबन्धन सरकार हो। गठबन्धन हुने बित्तिकै यो अस्थिरता हुन्छ भन्ने कुरा होइन, तर गठबन्धन
तर गठबन्धनमा रहेर धोकाधडीको राजनीति गर्छन् नि नेपालका राजनीतिज्ञहरू, जस्तो प्रचण्ड होस्, ओली होस् या चाहिँ देउबा।
होइन, राजनीति जब सिद्धान्तको राजनीति, सुविधाको राजनीति हुन्छ, त्यसबेला धोका दिनु र उपयोग गर्नु नै आफ्नो बहादुरी र चातुर्यताको परिभाषा जब लाग्दछ तब धोका दिनुलाई चाहिँ के भने राजनीतिक कुशलताको रूपमा व्यक्त गरिँदाखेरि जनतामा परेको भाष्य चाहिँ के हो भने कि सन्देश चाहिँ के हो भने कि गठबन्धनले राम्रो काम गर्न सकेन। यदि सिद्धान्त मूल्य मान्यताका साथमा यो यो कारणले गर्दाखेरि नयाँ गठबन्धनमा म सहभागी हुन्छु र सहभागी गराउँदछु भन्ने एजेन्डाका साथमा सहभागी हुने र गराउनेले गरेदेखि यो अवस्था आउन सक्दैन थियो। त्यो त अहिले
उसो भए नि यो गठबन्धन कहिलेसम्म टिक्ला, यसको आयु कति हो?
अत्यन्तै छोटो छ जस्तो लाग्छ।
जस्तो कति महिना, 2-4 महिना टिक्ला?
होइन, म राजनैतिक ज्योतिष त होइन, दुईटा
तर भविष्यवाणी गर्न सक्नुहुन्छ नि यो विकसित राजनीतिक घटनाक्रममाथि टेकेर।
होइन, यहाँ दुई चारवटा घटनाले यहाँ देखिन्छ। दुईटै राजनीतिक दलहरू शङ्काका आधारमा एकले वेट एन्ड सी अथवा पर्ख र हेर भन्नेका बिचमा छन्। जुन दलले म चाहिँ यो अहिले यो सरकारलाई गठबन्धनलाई सहयोग गरेका छन्, उनीहरू या त सहभागी भएका छैनन्, हुन पाएका छैनन्, या त गराइएको छ भने पनि अत्यन्तै त्यो पार्टीलाई तोडिएको छ। उदाहरणको लागि तपाईँलाई भनौँ, तमलोपा करिब करिब टुट्यो, थारूले स्थान पाएन, उपेन्द्र यादवले स्थान पाउनु भएन। तपाईँ देख्दै जानुहोला, जनमतले पनि पाएन।
जनमतले पनि पाएन,
जनमतलाई त मधेससँग चाहिँ साटासाट गरिएको पनि हुन सक्दछ, केन्द्रीय सहभागिता भएन।
तर केन्द्रीय सत्तामा उसको सहभागिता भएन।
अब तपाईँ देख्नुहुन्छ एक महिना डेढ महिनाको बिचमा उपेन्द्र के अरे अशोक राईलाई एमालेमा विलिन हुनुहुन्छ उहाँ, हैन? त्यसले गरेपछि अब एउटै उद्देश्यका साथमा प्रधानमन्त्रीज्यू केमा चल्नु भएको छ भने पहिलो दल काङ्ग्रेसभन्दा एक सिट पनि माथि आफूलाई हुनुपर्दछ, त्यो कसरी गराउने रणनीतिक रूपबाट जानुहुन्छ।
त्यो भनेको चाहिँ अब अहिले कङ्ग्रेस एमालेको जुन सत्ता समीकरण यदि भत्कियो भने पनि संविधानको धारा 76 को उपधारा 3 अनुसार आफै प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ उहाँ, त्यसको लागि चाहिँ उहाँले जग खडा गर्दै हुनुहुन्छ अहिले।
हो होइन, एक उहाँको अहिले यो एजेन्डाकै साथमा पनि कसै गरी नम्बर 1मा आफू विकास हुनुपर्ने। दोस्रो कुरा पार्टीभित्र लोकतन्त्रको अभ्यास चाहिँ कुनै पनि पार्टीमा छैन। त्यसले गर्दाखेरि एक दिन पहिलासम्म फलाना फलानालाई चाहिँ यो विभाग चाहिँ फलानु पार्टीले आउँछ भनेर तपाईँ मिडिया पर्सनहरूले जुन लेखिराख्नु भएको थियो, भनिराख्नु भएको थियो, भोलिपल्ट शपथ ग्रहणमा त जाँदाखेरि त भएन नि। अथवा प्रधानमन्त्रीज्यू अत्यन्तै तुस र इख र इगोको साथमा उहाँले विगतको राजनैतिक नेतृत्व गर्नुभएको र सम्पूर्ण शक्तिलाई केन्द्रीकरण गर्नुभएको, जस्तो कि संवैधानिक निकायहरूलाई केन्द्रीकरण गर्नुभएको, पार्टीलाई केन्द्रीकरण गरेर मात्रै होइन सिंहदरबारलाई पनि केन्द्रीकरण गर्नुभएको थियो। त्यसले गर्दाखेरि पार्टनरहरू, सहभागी पार्टनरहरूलाई आशंकाहरू उत्पन्न हुन सक्छ, या त प्रधानमन्त्रीले आफ्नो स्वभाव फेर्नुपर्ने हुन्छ, संस्कृति, राजनीतिक संस्कृति फेर्नुपर्ने हुन्छ।
जस्तो के गर्नुपर्छ, के फेर्नुपर्छ प्रधानमन्त्री ओलीले?
र गठबन्धन सरकारको साथमा अर्कालाई सम्मान गरेर सम्मान लिने, विश्वास दिएर विश्वास आर्जन गर्न सक्ने, तर त्यो चाहिँ नेचरमा उहाँको हामीले विगतका स्वभावमा हामीले त्यो पाएका छैनौँ। आन्तरिक पार्टी सञ्चालन गर्दाखेरि होस् या त गठबन्धन सञ्चालन गर्दाखेरि होस्, हियाउने, घोच्ने, पेच्ने र आफ्नो नेतृत्वमा लिएर जाने उहाँका विगतका स्वभाव छन्। यो स्वभावलाई प्रधानमन्त्रीज्यूले फेरेर गठबन्धनलाई मात्रै होइन प्रतिपक्षलाई पनि विश्वास लिएर जान सक्नुपर्ने अवस्था छ। तर मैले त्यो देख्दिनँ।
अनि ओलीको मन्त्री परिषदमा दलितहरूको सहभागिता शून्य हुनु, मुस्लिमको सहभागिता शून्य हुनु कारण के हुन सक्छ?
त्यो पार्टीभित्रमा रहेको जातीय अहङ्कारता जुन रहेको छ त्यसले गर्दाखेरि यी पनि मानिस हुन्, भुइँ मान्छेहरू पनि हुन् भन्ने किसिमको मनोविज्ञानहरू हुनसक्छ, अथवा पार्टीभित्रैमा पनि मेरो आदेश र हुकुमलाई पालन गर्न सक्दछन् भन्ने मनोविज्ञानले यसलाई केन्द्रित भएको हुनसक्छ।
जस्तो देउबा त कस्ता नेता हुनु भने जसले कदम जम एउटा सिद्धान्तको रूपमा नै अघि सारेको जस्तो चाहिँ भएको थियो। 11औँ महाधिवेशनको बेला कङ्ग्रेस प्रजातान्त्रिक हुँदा कर्णाली, मधेसी, महिला, जनजाति, दलित यी जो राज्यको मूल प्रभावबाट टाढा रहेका वर्ग, जाति, समुदायलाई चाहिँ राज्यको मूल प्रभावमा ल्याउनुपर्छ भनेर कदमजमको एउटा सिद्धान्त भनौँ या नारा भनौँ त्यो तय गर्नुभएको थियो। तर उहाँबाट पनि चाहिँ अहिले मन्त्री परिषदमा चाहिँ 10 जना कङ्ग्रेसबाट सहभागी हुँदा एकजना पनि दलित नआउनुलाई कसरी लिनुहुन्छ?
होइन, सबैभन्दा पहिलो कुरा आशंका राखिएको र जनमतमा चाहिँ एउटा प्रश्न चिन्ह उठाइरहेको आफ्नै श्रीमतीलाई जुन महत्त्वपूर्ण विषय मन्त्रालय जो सुम्पिनुभयो उहाँलाई क्वेसन चिन्ह काङ्ग्रेसभित्रैबाट आएको छ। जबकि यहाँ टिकापुर जमिन काण्ड होस् या त तपाईँको बाँसबारी जमिन काण्ड होस्, चाहे त तपाईँको यो अन्य भुटानी शरणार्थी प्रकरण होस्, औँला त उठिराखेका छन्। औँला उठिरहेका व्यक्तिहरूलाई तपाईँहरू धैर्यताका साथमा बाहिर रहनुहोस् र केही जनताका बिचमा नगनाएको अथवा क्वेसन चिन्हहरू नउठेका मानिसहरूलाई सत्ताको नेतृत्व गरौँ भनेर काङ्ग्रेस र एमाले सोच्नु पर्दथ्यो, तर त्यो चिज गरेको भने देखिँदैन।
भनेपछि तपाईँको यो अहिले जुन आर्जु राणा जो परराष्ट्र मन्त्री हुनुभयो र केही विवादित मन्त्रीहरू पनि हुनुहुन्छ अहिले ओली सरकारको मन्त्री परिषदमा, यसको अर्थ चाहिँ ओली सरकार सुशासनमा प्रतिबद्ध हुँदैनन्, सुशासन कायम गर्न ओली सरकारले सक्दैनन् भन्ने छनक छ भन्नुभएको हो?
त्यो त स्पष्ट तरिकाले संसदको पछिल्लो बैठकमै आफ्नो पद चाहिँ छोड्न विवश भएर बालुवाटारबाट बाहिर निक्लिन लागेका प्रधानमन्त्रीले नै अथवा त्यसबेला उठाइरहेका प्रतिपक्षी दलका नेताहरूले नै धेरै प्रश्न तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ। यो उत्तर दिन तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न? यो त बेचन झाको गिरफ्तारी र प्रतीक थापाको गिरफ्तारी पछाडि यो पैदा भएका समस्याहरू हुन्। के तपाईँ गिरिबन्धु टी स्टेटको विषयमा, भुटानी शरणार्थी प्रकरणमा या त ललिता निवास प्रकरणमा, बाँसबारी छाला जुत्ता प्रकरणमा अथवा अन्य अन्य प्रकरणको पनि दोषीहरूलाई तपाईँहरूले ल्याउन सक्नुहुन्छ, तब मात्रै तपाईँहरूको यो औचित्यता कायम गर्न सक्नुहुन्छ। तपाईँहरूले नयाँ गठबन्धन बन्नकै पछाडि पनि विश्वास अविश्वासमा फेरिनको पछाडि यो घटनाले गरेको हो भनेर एउटा क्वेसनहरू उठेका छन्। त्यो क्वेसनको जवाब त दिनुपर्ने हुन्छ। त्यो नदिकन त कैसे भने तपाईँ पार्टीभित्रका अन्धभक्तलाई त तपाईँ विश्वास राख्न सक्नुहुन्छ, राजनैतिक कार्यकर्ताहरू चाहे काङ्ग्रेसकै हुन्, चाहे एमालेकै हुन्, चाहे अन्य जनताहरू हुन्, तिनीहरूले त पत्याउन सक्ने पचाउन सक्नेको त अवस्था त हुँदैन। त्यसो हुँदाखेरि यो घटनाबाट अत्यन्तै एउटा हिन्दीमा भनाइ छ, काँटोका ताज भनेर भन्छ, जो श्रीपेच त लगाउनु भयो प्रधानमन्त्रीको चौथो पटकमा प्रधानमन्त्रीज्यूले, तर उहाँले एउटा यसलाई नयाँ कसरी दिन सक्नुहुन्छ? यो भूसंवेदनशील देश हो, यहाँ बीआरआई र एमसिसी भिडन्त लडाइँ भइरहेछन्। परराष्ट्र मन्त्रीप्रतिको एउटा ढलको प्रति मान्छेले क्वेसनहरू उठाइरहेको बेलामा यी नयाँ गठबन्धनहरू भइरहेछन्। यो हामीले राष्ट्रिय रूपबाट मात्रै हेरेर यसलाई पुग्दैन। अनि हाम्रो त भूसंवेदनशील देश हो नि त, अत्यन्तै गाह्रो हो नि त।
उसो भए नि यो गठबन्धन सरकार निर्माणको एउटा आधार अथवा पृष्ठभूमिबारे अथवा सम्भावित कारणबारे तपाईँले भनिहाल्नुभयो। के के कारणले गर्दा यो चाहिँ कङ्ग्रेस एमालेको सत्ता समीकरण लामो समय नजान सक्छ?
एउटा कुरा चाहिँ सत्ता नभइकन दुईटै पार्टी रहन सक्दैनन्। काङ्ग्रेसभित्रकै पनि अन्य समूहलाई यसले चित्त बुझ्न सकेको छैन, एमाले यिनीहरूलाई बुझ्न सकेको छैन।
संस्थापन इतर समूहलाई। तर देउवाले चाहिँ चारवटा चाहिँ मन्त्रालय दिएर चाहिँ सहभागिता गरेको छ नि यो मन्त्री परिषदमा,
पक्का होइन, त्यसलाई पनि जस पात्रहरूलाई अगाडि सारिएको थियो ती पात्रहरू आउन सकेका छैनन्। एक दोस्रो कुरा, एमाले भित्रमै एक दिन अगाडि सार्वजनिक भएका नामहरू शपथ ग्रहणमा आउन सकेका छैनन्। अहिले जसरी हुकुमी शासन त चलेको छ नेपालका सबै राजनीतिक दलमा है, फेरि एउटा उसमा पनि होइन। अब यी चिजहरूले नयाँ समीकरणको लागि मलाई लाग्छ उपेन्द्रजीको मन कुड्किसकेको छ, पीडा भइसकेको छ, मन कुडिसकेको छ।
मन कुडिसक्यो उनको।
यी अवस्थालाई देख्दाखेरि यी निरन्तरता अगाडि जान सक्दैन। अनि के ग्यारेन्टी छ कि हिजोका सम्झौताहरू रातारात फेर्न सक्ने समूहले वोटलाई चाहिँ कायमै गर्छ भन्ने किसिमको त काङ्ग्रेसलाई पनि त विश्वास छैन, काङ्ग्रेससँग पनि एमालेलाई विश्वास छैन। त्यो अविश्वासै अविश्वासको बिचमा कति दिनसम्म यात्रा हुन सक्दछ राजनीतिक यात्रा, त्यो भने सक्दैन। त्यसो हुँदा मलाई लाग्छ
र अहिलेसम्म चाहिँ अब कङ्ग्रेस एमाले बिच भएको भनिएको जुन 17 असारमा त्यसको मध्यरातमा भएको भनिएको जुन 7 बुँदे समझदारी अझैसम्म चाहिँ लिखित रूपमा चाहिँ सार्वजनिक भएको छैन, आम सार्वजनिकको लागि भएको छैन। किन हुनसक्छ त्यस्तो?
त्यो एउटा कुरा त के भनेदेखि यसले संविधान चेन्ज गर्ने भन्ने किसिमको भएको छ भनेर मिडियामा आएको छ।
त समानुपातिक निर्वाचन प्रणाली मात्रै हुनसक्छ कि धर्मनिरपेक्षतामाथि पनि पुनरावलोकन गर्ने भन्ने हुनसक्छ त्यो समझदारीमा?
त्यो समझदारीमा जे पनि हुन सक्छ, जसले कि 47 सालको संविधानै त कतै यो दोहोरिने होइन भन्ने किसिमको आशंका एकातर्फ छ। एउटा रैतीबाट जनतामा फेरिसकेको नागरिकले रसस्वादन गरिसकेको स्वतन्त्रतालाई चाहिँ उसले बिर्सिन सक्दैन र यदि साँच्चै नै समानुपातिक निर्वाचन प्रणालीलाई ध्वस्त गराउन चाहेको हो भनेदेखि हामी त कुनै अर्थहीन हुन्छौँ भनेर काङ्ग्रेस र एमाले भित्रैबाट विरोधमा निक्लिन्छ।
अनि नि एउटा कुरा यही प्रसङ्गसँग जोड्नु पर्यो, जस्तो भनिन्छ कि बिहानीले दिउँसोको सङ्केत गर्छ भन्ने उखान त छँदैछ होइन। उज्यालो हुनु भनेको चाहिँ राम्रो हुनु होइन, अब के भन्ने यो स्पष्ट हुनु भन्ने पनि अर्थ लाग्न सक्छ कतै त्यो जोड्दै जाँदा। अँध्यारो रातमा भएको सम्झौता समझदारी, दुई दल बिच भएको समझदारी के लुकाउनै पर्ने खालको प्रतिगमनतिर जाने गरेको, जनतालाई अँध्यारो सुरुङतिर लाने गरेको हुनसक्छ सक्दैन?
त्यो अनावश्यक चिज उहाँहरूले गर्नुभयो। अङ्कगणित, संसदीय अङ्कगणितमा उहाँहरू स्पष्ट बहुमत थियो, खोलेर छाती खोलेर चोकमा बसेर गरेको सम्झौता भएको भए पनि हुन सक्दथ्यो। यो प्रतिक्रियाबाट उत्पन्न र नयाँ चिन्तन धाराबाट भयातुर भएर गरिएको एउटा सम्झौता हो र जसले आफ्नै सम्झौतामा पनि विश्वस्तहरू नहुँदाखेरि पछाडि आफूले गरिसकेका कुरा पनि झुटो बोल्नुपर्ने बाध्यता जो प्रधानमन्त्रीलाई भयो, जो कि स्पष्ट तरिकाले जो देउबाजीले झुटो बोल्नु भएन, त्यो त सदनमा नोट भएका कुरालाई हामीले निकाल्दैछौँ। र यी चिज भइसकेपछि यो के चिजले भए भएको छ त, त्यो भए नै अहिले भएका सम्झौताहरूलाई बाहिर नआउनुको पछाडि हो।
अनि अब प्रचण्ड त प्रमुख विपक्षी दलको नेताको हैसियतमा पुगिसके। उनी गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदै अहिले तेस्रो प्रधानमन्त्रीत्व काल गुजारेर विपक्षी दलको नेतामा पुगिसकेको अवस्था बीचबाट हामीले एउटा चाहिँ विश्लेषण गरौँ कि उनको पहिलो प्रधानमन्त्रीत्व काल 2065 भनौँ या दोस्रो प्रधानमन्त्रीत्व काल 2073 भनौँ र चाहिँ अहिले चाहिँ 2079देखि लगातार उनी चाहिँ 28 असारसम्म प्रधानमन्त्रीमा रहे। उनको यो तीनवटा चाहिँ प्रधानमन्त्रीत्व कालमा कुन चाहिँ सफल देखिन्छ?
पहिलो कुरा त टिआरसीलाई यो पछिल्लो गभर्मेन्ट सरकारले महत्त्वपूर्ण ठाउँमा लियो, त्यसले गर्दाखेरि विश्वासमा लिन पनि चाह्यो र देश एउटा झनै झनै भ्रष्टतन्त्रमा गएको र असफल राष्ट्र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जान सक्ने बेला भ्रष्टाचारलाई केन्द्रीय बहसको मुद्दा र त्यसलाई व्यावहारिक रूपमा लिएर जान चाह्यो। यो चिजहरू आफैप्रति पनि निर्मम रह्यो, आफ्नै पूर्व साथीहरूप्रति पनि निर्मम रह्यो। त्यसले गर्दाखेरि पछाडि यसले एउटा सिन्डिकेट जो तयार भएको थियो, क्लेप्टोक्रेसीको सिन्डिकेट भन्छौँ हामीलाई, भ्रष्टतन्त्रको एउटा समूहगत चिज भएको थियो, त्यो जालोमाथि आक्रमण भएपछि केही शक्तिहरू रन्थन आए। त्यो रन्थन आउनुको परिणाम त्यो चाहिँ सफलता हुन सक्थ्यो, त्यो जोखिमै उठाएका थिए,
सुशासनमाथि प्रचण्डको जोखिम जुन मूल्य थियो त्यो चाहिँ सम्झन लायक हो, सफलता मान्न सकिन्छ त्यसलाई,
जोखिम मोल्या थियो, त्यो सम्झिन लायक छ। सफलता त नभनौँ, सम्झिन लायक मान्न सकिन्छ, सुरुवात मान्न सकिन्छ।
सुरुवात मान्न सकिन्छ। अनि अरू
अरू टिआरसीलाई यसलाई जबसम्म टिआरसीलाई फाइनल गर्न सकिँदैन, प्रचण्डले छोडे पनि यो देशमा शान्ति हुँदैन। प्रचण्ड भूमिका रहउन् या नरहउन् यसले कुनै किसिमको अर्थ रहँदैन। हाम्रो एउटा समाज माओवादीप्रति परिवर्तनप्रति भुइँ मान्छे जागृत भएपछि अथवा मधेस जनजाति दलित थारूहरू जाहेकोलाई सहन सक्ने अवस्थामा थिएन। प्रचण्डले यसलाई चाहिँ बाणी त दिए, माओवादीले बाणी त दियो, माओवादीले दिएको बाणीलाई आफ्नै स्वामित्व चाहिँ लिन सकेन, मार्केटिङ गर्न सकेन, त्यसै अनुसार आफै चल्न सकेन। तर त्यो चिज माओवादी हुनु र नहुनुसँग अब कुनै सरोकार हुँदैन। त्यो जागृत भइसकेको सम्म त्यस्तै बस्न सक्ने
भनेपछि माओवादी रहे नि नरहे नि अहिले जुन संविधानबाट संस्थागत भएका राजनीतिक उपलब्धिहरू छन्, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यो विरुद्धमा चाहिँ जनता आफै, यो विरुद्धमा केही षड्यन्त्र भए जनता आफै जागृत हुन्छन् र सडकमा आउँछन्।
जागृत हुन्छन्। त्यहाँ यही समस्याहरू के भइरहेछ भने यो चिज भुलिदियोस् भनेर एउटा समूह लाग्दैछ, यो चिज सम्झियोस् भनेर अर्को समूह लाग्दैछ। यी दुइटैको टसल अहिलेका गठबन्धनहरू बन्नु र भत्किनुमा केन्द्रीकृत भूमिका छ।
अनि अब विगतलाई पनि एकपटक विश्लेषण गरौँ। अब तेस्रो प्रधानमन्त्रीत्व कालमा दुईटा मूलभूत काम गरेको भन्ने कोणबाट तपाईँको चाहिँ अभिव्यक्ति सुनियो। जस्तो एउटा चाहिँ के भने सुशासनको पक्षमा उनले जग हाले भन्ने एउटा प्रचण्डले, र दोस्रो चाहिँ यो टिआरसी अथवा शान्ति प्रक्रियासँग सम्बन्धित विषयलाई टुङ्गामा पुर्याउनको लागि केही पहल कदमी गरे भन्ने कोणबाट तपाईँको दुईटा कुरा आयो। उनको पहिलो र दोस्रो चाहिँ कार्यकाल कति सम्झन लायक छ?
पहिलो कुरा युद्धमा गएको देशलाई शान्तिको क्षेत्रमा लिएर जानु एउटा मुख्य सम्झिने लायक कुरा हो। देश एउटा गृहयुद्धमा थियो, हाम्रो जस्तो सानो देशले दुइटैतिर ठुला ठुला विशाल देशहरूको बिचमा रहेको देशले युद्धलाई निरन्तरता धान्न सक्थ्यो कि सक्दैन थियो, एउटा महत्त्वपूर्ण कुरा हो। द्वन्द्वलाई शान्तिको रूपमा लिएर जानलाई उनले युद्धलाई पनि पहल लिए र शान्तिको पहलमा पनि सहपार्टनरको रूपमा उनले भूमिका खेले। यो चिजहरू रहन्छ। दोस्रो कुरा, सिद्धान्तलाई सिद्धान्त मात्रै नभनिकन सिद्धान्तलाई व्यवहारमा कसरी चाहिँ लिएर जाने, माओवादी नै रहिरहेर जान सक्थ्यो कि सक्दैन थियो, अथवा माओवादीलाई ध्वस्त गर्नलाई सैद्धान्तिक रूपमा माओवादीलाई ध्वस्तै गराएका उनी हुन् त, अथवा नेपाली राजनीतिमा कम्युनिस्ट राजनीतिलाई भिन्न माटोबाट लिएर जाने उनको यो चिज के हो त भनेर व्याख्या विश्लेषण हुने हुन्छ। यो सिद्धान्तहीन मान्छे हुन् वा त सिद्धान्तलाई व्यवहारमा फेर्ने हुन्, भविष्यमा व्याख्या विश्लेषण यो हुनेछ। पहिलादेखि अहिलेसम्म लिएर जान परिवर्तन एउटा के भनेदेखि कुनै किताबमा लेखिएको र सूत्रमा बाँधिएका चिजलेहरू हुँदैन। त्यसका लागि चाहिँ सञ्चालन गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय फ्याक्टरहरू हुन्छ। हाम्रै समाजले नै त्यसलाई चाहिँ धेरै निर्दिष्ट गरेको हुन्छ। विचार फेर्न फलामको चिउरा चपाए झैँ हुन्छ। विचारलाई फेर्न मात्रै होइन, विचारलाई अझ व्यवहारमा लिएर जानु त त्यो त साँच्चै नै स्टिल पगालेर पिउनु बराबरको हुन्छ। त्यो स्थितिको बिचमा उनले त्यो यात्राको सुरुवात गरे। इतिहासमा उनी एउटा निर्मम तरिकाले अध्ययन गरिने एउटा पात्रको रूपमा चाहिँ लेख्नेछन्, अध्ययन गरिनेछ।
तर जनताले चाहिँ सम्झना लायक हुने गरी, जनताको जीवनमा परिवर्तन हुने गरी त्यस्तो उनको चाहिँ दोस्रो र चाहिँ तेस्रो अथवा चाहिँ त्योभन्दा अघिल्लो प्रधानमन्त्रीत्व कालमा त्यस्तो केही भए जनताले आफ्नो जीवनमा परिवर्तन हुने गरेका त्यस्ता अनुभूति गर्ने गरेको,
होइन, यसलाई होइन, अनि नाटकीय चिजहरूबाट त्यस्ता त केही देखिँदैन। समाज परिवर्तन भन्ने केही नाङ्गो आँखाले पनि देख्न सकिँदैन। अनि सबैभन्दा ठुलो कुरा उनीप्रति उनको मूल्याङ्कन, उनीप्रतिको मूल्याङ्कन आग्रहले र मेरो विश्वासको आधारबाट न्यारेटिभहरू तयारहरू हुँदै गए। त्यसले गर्दाखेरि उनले गरेका कामहरूलाई पनि पछाडि रह्यो परे। अनि अर्को कुरा, कतिपय चिजहरू उनका कमजोरीहरू जो देखिए,
जस्तो प्रचण्डका कमजोरी के के हुन्?
एउटा यसम्यानहरूको घेराबन्दीमा रहनु, आलोचनालाई सुन्न नसकेको जस्तो देखिनु, अथवा सहयात्रीहरूलाई सँगै लिएर जान सक्ने युद्ध र शान्तिको कमान्डरले लिएर जानुपर्ने स्थिति हुन्थ्यो। तेस्रो कुरा चाहिँ परिवारवाद र आफन्तको घेराबन्दीमा पर्नु र भ्रष्टहरूको संरक्षण गर्नु, अथवा त्यो भ्रष्टतामा कतै क्वेसन त दरबार पनि यो बालुवाटार दरबार पनि मुछिएको त छैन कतै भन्ने किसिमको पत्यारिलो जवाफ दिन नसक्नु, यी चिज उनका कमजोरीहरू रहे।
अब प्रधानमन्त्रीबाट हटिसकेपछि प्रमुख विपक्षी दलको नेता भइसकेको अवस्थामा प्रचण्डले अब संसदमा र सडकबाट उठाउनु पर्ने विषयहरू के हुन सक्छन्? उनको भूमिका कस्तो हुनुपर्छ अब,
जे चिज भुलेका थिए त्यही चिज उनले सम्झिएर त्यही विषय सदन र सडकमा उठाएदेखि पर्याप्त हुन्छ।
जसले उनले भुलेका केही एजेन्डाहरू?
तपाईँको जुन एजेन्डाका साथमा माओवादीहरू आयो, सामाजिकरण गर्यो, धर्मनिरपेक्षता भन्यो, उहाँ स्वयं घन्टा बजाउँदै हिँड्नुभयो, समानुपातिक
भारतमा पुग्दा त उहाँ चाहिँ अब धार्मिक नेता जस्तो देखिनुभयो।
नेताकै रूपमा देखिनुभयो, समानुपातिक भन्नुभयो, त्यो क्लस्टरबाट आएको अभिजातहरूलाई लिएर जानुभयो। यहाँ त समानुपातिकता यस्तो विभत्स तरिकाले भयो, यहाँ चाहिँ विश्वको अरबपतिको नामका व्यक्ति पनि उसमै गए, अथवा प्रधानमन्त्री पत्नी पनि समानुपातिकमै जानु पर्ने स्थिति हो, नेपाली काङ्ग्रेसको अध्यक्षको श्रीमती पनि। अनि अर्को कुरा अन्तर्जातीय विवाह गरेको छ, लोग्ने चाहिँ के भने बाहुन छ, श्रीमती चाहिँ नेवार छ या जनजातिहरू छ, त्यो पनि फेरि चाहिँ ऊ चाहिँ श्रीमान अर्को क्लस्टरबाट, श्रीमती अर्को क्लस्टरबाट हुने चिज भयो।
भनेपछि वास्तविक रूपमा समावेशिता जसको लागि चाहिँ आएको थियो त्यो अनुसार भएन, प्रतिनिधित्व त्यस्तो भएन।
आएको थियो, त्यो आएको थिएन, भएन।
जो पिछडा वर्ग, दलित, सीमान्तकृत समुदायबाट साँचो अर्थमा त्यस्ता चाहिँ प्रतिनिधिहरू आएनन् विधायकको रूपमा।
सबै तपाईँको विधायकको रूपमा मात्रै होइन, जुन कन्सेप्ट स्पिरिट अफ कन्स्टिट्युसन जो थियो नि, मूल आशय र स्पिरिट जो थियो संविधानको, राष्ट्रिय सभाको जुन चरित्र विकास गरिएको थियो नि त, राष्ट्रिय सभा त के भनेदेखि एउटा बौद्धिक तबका, अत्यन्तै सीमान्तकृत तबका, योग्य क्षमता दक्षता भएका प्राविधिकहरू अथवा दीर्घकालीन महत्त्वको विषयमा राष्ट्रिय महत्त्वलाई राख्न सक्ने व्यक्तिहरूको थलोको रूपमा थियो, कुनै पनि दलले गर्न सकेन, त्यसमा उहाँहरूले पनि गर्न सक्नु भएन। अझ उहाँमाथि त केही प्रश्नहरू पनि रहे, कतै परिवारहरूलाई त तपाईँले लिएर जानु भएन भन्ने किसिमका पनि प्रश्न रहे। ओरी मान्छेलाई तपाईँले के भन्नुहुन्छ भन्ने किसिमकोले गर्दैन नि त, तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा नाङ्गा आँखाले देखेर मात्रै अनि मात्रै विश्वास छ। आजको राजनैतिक पार्टीहरूको साथमा, विशेष गरेर प्रचण्डकै साथमा पनि समस्या भनेको यो गुमेको विश्वासलाई पुनर्स्थापना गर्ने कसरी गर्न सकिन्छ, यो सबैभन्दा ठुलो चुनौतीको विषय हो। यही चुनौतीलाई उहाँले समाधान गरेर हिजोको जुन भुलेका कुरालाई म सम्हाल्छु भनेर जुन सदनमा दिनुभएको छ नि, अभिव्यक्ति दिनुभएको छ, त्यसलाई पालन गर्ने उहाँ।
अब उनी शक्तिमा फर्किन सक्छन् सक्दैनन्?
यसलाई अहिले निर्कुल गर्न सकिँदैन। हामीले विश्वका इतिहास अलिकति नजिरको रूपमा राखेको छु। भारतमा कुनै बेला 2 सिट मात्रै भएको भाजपा तेस्रो कार्यकालको नेतृत्व गर्दैछ पार्टीमा। 14 वर्ष पछाडि बेलायतको लेबर पार्टी टोरी पार्टीलाई हराएर सत्तामा आएको छ। कतिपय अवस्थामा तपाईँको निकारागुवाकै विषयमा तपाईँ देख्न सक्नुहुन्छ, जुन अर्टेगालाई जसरी हटाइएको थियो उनी पुनर् आएका छन्। त्यसो हुँदाखेरि राजनीतिमा यो आज नै यसै हुन्छ भनेर म पात्रो किटान गर्न सकिँदैन। भविष्यको निर्माण घोषणा अहिले ज्योतिषको रूपबाट गर्न सकिँदैन, आउँदैनन्।
तर माओवादीलाई हेर्दा माओवादीले जनताबाट शक्ति आर्जन गर्न सक्ने अवस्था छ कि छैन?
त्यो त यही अवस्थामा त छैन।
यही अवस्थामा
यही
के गर्यो भने चाहिँ शक्ति आर्जन गर्न सक्छ? के गरेको अवस्थामा चाहिँ शक्ति आर्जन गर्न सक्छ माओवादीले?
आफूलाई जे गर्दाखेरि बिग्रिएको थियो, ध्वस्त भएको थियो, विश्वास अविश्वासमा फेरिएका थिए, जो जनमतले यत्रो जनमत दिन सक्ने जनतालाई बाट भ्रम पैदा भएको छ, त्यो भ्रम पैदा गर्नलाई सडक र सदनका साथमा ऊ व्यवहारमा देखिन सक्नुपर्छ, सिद्धान्तले हाँकिनु पर्दछ। आखिर सदनको भाषालाई हेर्दाखेरि त सङ्कट परेपछि भावनामा नभइकन सिद्धान्तमा निकास खोज्नु पर्दो रहेछ नि त। जुन चिज जानुभयो, जहाँबाट समस्या बिग्रिएको छ, भएको छ, त्यहीँबाट समस्याको हल गर्ने प्रयत्न गर्नुपर्नेछ।
तर सत्ताको स्वाद चाखेका माओवादी नेताहरू रूपान्तरित हुन सक्छन्?
जब समस्या सङ्कट पर्छ ऐया तब हुन्छ, जब घुँडा यो
ठोकिन्छ।
ठोकिन्छ नि त्यस बेला आउँछ। यदि सुध्रिने कि फेरिने कि सकिने दुईटा मध्येमा छान्दाखेरि अब जुन छान्दाखेरि जे हुन्छ त्यही नै माओवादीको भविष्य हुन्छ।
अब जस्तो नि, अब विगतलाई हेर्दा माओवादी 64 सालको पहिलो शक्ति पनि हो कि त्यतिखेर 240वटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचन हुँदा 120 सिट माओवादीले जितेको पनि थियो। त्यो भनेको माओवादीको त्यतिखेर 31% मत चाहिँ माओवादीले होल्ड गरेको थियो। तर 70मा आइपुग्दा 17मा आइपुग्यो र फेरि 74मा आइपुग्दा ऊ चाहिँ 13मा आइपुगेको थियो र अहिले 79मा आइपुग्दा चाहिँ शक्तिको क्षयीकरण हुँदै जनमत गुमाउँदै गुमाउँदै अन्तत 11मा आइपुग्यो। अब यही स्थितिमा यही स्थिति चाहिँ कायम रहने हो भने माओवादीको 84मा कुन स्थिति हुनसक्छ?
पहिलो कुरा, हरेक विद्रोह, क्रान्ति र परिवर्तनले एउटा व्यक्तिमाथि, देशमाथि, जनतामाथि सबैमा महत्त्वाकांक्षा जागृत गराउँछ। महत्त्वाकांक्षाको व्यवस्थापन गर्नुपर्ने राजनीतिक पार्टीहरूको चुनौती हुनसक्छ। त्यही महत्त्वाकांक्षालाई आशा चाहिँ विश्वासमा रहँदाखेरि 64 आयो। जब 64 पछाडिका चिजमा उसले चारैतर्फ ऊ आफैले आन्तरिक रूपबाट त्यो महत्त्वाकांक्षाको व्यवस्थापन गरेको सकेका थिएन। अर्कोतर्फबाट उसमाथि आक्रमण हुनलाई चाहिँ चौतर्फी आक्रमण भयो। त्यसलाई चाहिँ मैले के भनिरहेको छु भने जनयुद्धको एम्बुस त राम्रो तरिकाले माओवादीले छिर चल्यो, तर मनोयुद्धको एम्बुस जो जुन धरापमा फसेको छ त्यो क्रमशः फेर्दै गयो, फस्दै गयो। त्यो संस्कृतिमा, त्यो आचारमा, विचारमा, व्यवहारमा र सिंहदरबारको म्याराथनमा। र अनि जो अन्य पार्टीभन्दा उसले आफूलाई फरक देखाउन सकेन, अन्य पार्टीहरूको भन्दा पनि अझ चाहिँ भद्दा खालको चाहिँ स्खलन चाहिँ माओवादीमा भयो। त्यो त जनताले गजब तरिकाले देखिरहेका थिए। कार्यकर्तामा, नेताहरूमा, पार्टीहरूमा भएका स्खलनलाई त त्यो छ्याङ छ्याङतिर वाङ वाङ देखिएको थियो नि।
त्यसको दण्ड त जो दिनुपर्ने थियो दिइसक्यो। र त्यही नारालाई चाहिँ माओवादीले नै उठाएका नारालाई नयाँ तरिकाको नारा उठे। थारूले उठायो, थारू विजयका साथमा आयो, मधेस उठायो, मधेसले आयो, जनजातिले उठायो, जनजाति आयो। तर नाराको पनि जो स्वामित्व लिनको लागि त तपाईँको चरित्र हुनुपर्छ, त्यही अनुसारको चरित्र हुनुपर्छ। त्यो चरित्रमा तपाईँ देखाउनु पर्ने आवश्यकता थियो, त्यो देखाउन सकेन, जसको परिणाम यो भोग्न सक्यो। अब जहाँ त्यो समस्यालाई त विचार भावनाबाट हुँदो रहेछ, त्यो त विचारबाट जान्नु पर्दछ भनेर बहिर्गमन हुनै लाग्दाखेरिको प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिबाट देखियो। अब जहाँबाट बिग्रेको हो भन्ने किसिमको अनुभूति उहाँहरूलाई भएको छ, त्यही अनुभूतिको उसमा टेकेर आफूलाई सुधार्न गर्न सक्दा भविष्य यसै हो, कालै छ, अँध्यारै छ, निराशै छ भनेर भनिरहनु पर्दैन।
लडाकु शिविर र घोटाला काण्डमा प्रचण्ड संलग्न छन् र चाहिँ उठेको प्रश्न चाहिँ, र सहकारी काण्डमा चाहिँ अब रवि लामिछाने छन् जो चाहिँ अब हिजो गृहमन्त्री थिए र गृहमन्त्री हुँदा उनले अनुसन्धानलाई प्रभावित पारे भन्ने पनि छ। अहिले कङ्ग्रेस एमाले नेतृत्वको सरकारले यी दुईटै काण्डमाथि डन्डा चलाउन सक्छ सक्दैन, अनुसन्धानको फाइल अगाडि बढाउन सक्छ सक्दैन?
अनुसन्धानका फाइल बढाउनको लागि त संसारमै सत्ताधारी पार्टीले विपक्षीलाई लिएर जान सक्ने, अनुसन्धानमा लिएर जान सक्ने ठाउँ छ। जस्तो भारतमा इडी र सिबिआईहरू लगाउन सकिन्छ भने हाम्रा पनि यहाँ अख्तियार र विशेष प्रहरी, राष्ट्रिय के अरे राजस्व अनुसन्धान अथवा सम्पत्ति सुदृढीकरण, यी सबै चिजहरूकालाई सक्रिय पार्न सकिन्छ। मैले तपाईँले भन्नुभएको कुरा तथ्य मात्रै बताइदिएको हो। लडाकु घोटाला काण्डको विषयमा जो छ नि, महालेखा र तत्कालीन मन्त्री परिषदबाट क्लिन चिट भएको छ भनेर लजिकली तथ्य मात्रै राखेका हो। अब बहसका विषयमा त आउँछ नै, यो सहकारी केस सामान्य तरिकाले सुल्झिन सक्ने अवस्था नै छैन। तर मलाई चाहिँ कहाँ डर लागिरहेको छ भन्नुहुन्छ भने यी दुइटैको बिचमा कतै चाहिँ लेनदेन गरेर जस्तो तरिकाले
सत्तामा आइपुग्नुको लागि सौदाबाजी छ,
सौदाबाजी जस्तो तरिकाले हामीले गरिसकेका छौँ। एउटा कोइरी काण्ड र बालकृष्ण खान काण्ड चाहिँ हामीले लेनदेनहरू गरिसकेका छौँ विगतका बेलामा। जो एमाले सांसद कोइरीलाई चाहिँ अपराधमुक्त र खाँडलाई चाहिँ अपराधमुक्त त नभनौँ, यो अहिले बालुवा के अरे यो भुटानी शरणार्थी काण्डबाट अहिले मुद्दा सफाइ दिने होइन, अहिले मुद्दा चलाउने जेल बाहेक पनि हुने।
नक्कली भुटानी शरणार्थी काण्डमा सफाइ दिने प्रयास भइरहेछ।
तर त्यहीँ त्यो उप प्रधानमन्त्री र एमालेको सचिव त अहिले जेलमा हुनुहुन्छ। उहाँले अहिले के छ भने सरकार आइसकेपछि म छुट्छु भन्ने किसिमको छ।
स्वतन्त्र रूपमा स्थानीय सरकारको नेतृत्व गर्न आइपुगेका यी स्वतन्त्र चाहिँ नेताहरू, यिनीहरूको भविष्य कस्तो देखिन्छ, यिनीहरूको चाहिँ काम गराई कस्तो देखिन्छ?
केही नेताहरू साँच्चै नै स्वतन्त्र देखेर उनीहरूको स्तुत्य योग्य कामहरू भएका छन्, स्थानीय जनताले रुचाएका पनि छन्। तर के छ भने अधिकांश स्वतन्त्रताको राजनीतिको ग्रामर अहिले फेरिएको छ नेपाली राजनीतिमा। त्यसले गर्दाखेरि यी स्वतन्त्र आएका चाहिँ धेरै आउन सक्ने अझ ठुलो सम्भावनाहरू चाहिँ खरेको रूपमा आइरहेका छन्।
भनेपछि 84को स्थानीय चुनावमा स्वतन्त्रबाट चुनाव लड्नेहरू आउन सक्छन् स्थानीय सरकारको नेतृत्वमा, प्रदेशमा, सङ्घमा?
स्थानीय सरकारको मात्रै होइन, सांसदकै चुनावमा पनि आउन सक्छन्। प्रतिक्रियाको राजनीति अत्यन्तै जबरजस्ती हुन्छ। स्थापित शक्तिहरूले केही काम गरेको नदेखिसकेपछि सबै भ्रष्टमा गएको हुँदाखेरि क्वेसन चाहिँ त यो भएन, त्यो भएन, त्यसो भएन भनेर त उच्च जनताको आवेगलाई त भराउन सकिन्छ। त्यो आवेगले चाहिँ भोटमा परिणत भएर एउटा नेतृत्वमा आउन सक्छ। तर ती उनीहरूसँग आगामी मार्गचित्र के हुने राजनीतिको त्यो भन्ने चाहिँ चिजहरू हुँदैन। अहिले हामीले भएका केही स्थानीय प्रशासनमा आएका नेताहरूले एक दुई मेयर साहबहरूले राम्रो काम गर्नुभएको छ, त्यसलाई हामीले राम्रै भन्नुपर्छ। तर
बालेनको समग्र अहिले जुन स्थानीय सरकारको 2 वर्षको बजेट, जस्तो काठमाडौं महानगरको 2 वर्षको बजेट आइसक्यो होइन, 2 आर्थिक वर्षको, यो बालेन नेतृत्वको काठमाडौं कस्तो बन्दैछ, बालेनले स्थानीय सरकारको नेतृत्व कसरी गरिरहेका छन्, उनका सकारात्मक पक्ष के देखे र सुधार गर्नुपर्ने पक्ष के देखे, त्यो पनि विश्लेषण गर्नु न।
बालेनलाई समस्या के छ भने कि उहाँको टिम जो छ पुरानै मनोविज्ञानबाट माथि उठ्न नसकेको र राजनीतिक आग्रहबाट गएको हुँदाखेरि उनले पूर्ण तरिकाले काम गर्न पाइरहेका छैनन्। कतिपय उनी कवि
त्यो कर्मचारी तन्त्रबाट असहयोग छ उनलाई,
कर्मचारी तन्त्र मात्रै होइन, जुन नगर सरकारको जो एउटा पूर्ण बनोट छ, जो वार्ड अध्यक्षबाट पनि उ भएको छैन भने कतिपय उहाँमा आवेगी र लोकप्रियतावादमा चाहिँ फसेको उहाँका समस्याहरू हुन्।
वडा अध्यक्षहरूको असहयोग,
त्यसबाट
सबल पक्षहरू के हुन्?
सबल पक्षमा एउटा स्वतन्त्र पालिकाहरूको स्वतन्त्र हैसियत हुनुपर्दछ। त्यसलाई दिएको स्थानीय प्रशासन ऐनले, नगरपालिका ऐनले दिएको अधिकारलाई पूर्णत परिचालन गरेदेखि एकैजना मान्छेले पनि धेरै चिज फेर्न सक्दछ। कसैको दयामा नरहेर हामीले काम गर्न सक्दछौँ र गर्नुपर्छ स्थानीय प्रशासनले भन्ने किसिमको म्यासेज देशैभरिलाई उनले जो दिएका छन् त्यो सबभन्दा सकारात्मक पक्ष हो।
सुधार गर्नुपर्ने पक्ष?
आवेगमा लहरमा चल्नुहुने स्थिति हुँदैन र वान व्यक्ति नै हिरो बन्ने मनोविज्ञानभन्दा टिमलाई लिएर जान सक्ने पहल गर्नुपर्छ।
हर्क साम्पाङले के राम्रा गर्दैछन्, के चाहिँ सुधार गर्नुपर्ने पक्ष छ उनको?
उनले सपना देखाउन चाहे, मैले यति मात्रै बुझेको छु। म धरानलाई स्पष्ट तरिकाले मैले अध्ययन गर्न सकेको छैन, तर उहाँले जातीय उन्मादका साथमा, धार्मिक उन्मादका साथमा आएको एउटा चिज छ, त्यसलाई एउटा कलामय तरिकाले समाधान गर्नु पर्थ्यो, त्यसमा अलिकति कमजोरी भएको हो कि त्यो लाग्छ। उहाँले साँच्चै धरानलाई एउटा सपना चाहिँ देखाउन सक्नुभयो।
ए समय र संवादका लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटरसँग अहिले जुन एउटा कङ्ग्रेस एमालेको जुन सत्ता गठबन्धन बनेको छ, यो कहाँसम्म पुग्न सक्छ, यसको आयु कति हुन सक्छ र यो सरकारको कार्यभार के हुन सक्छ, सँगसँगै भर्खरै चाहिँ प्रधानमन्त्रीबाट चाहिँ विश्वासको मत लिन नसकेपछि पदमुक्त भएर अन्ततः प्रतिपक्षी दलको नेताको रूपमा पुग्नुभएका पूर्व प्रधानमन्त्री प्रचण्ड र उहाँको दल माओवादीले के गर्नुपर्छ अब संसद होस् या सडकमा होस्। र चाहिँ अर्को कुरा, प्रधानमन्त्रीको रूपमा प्रचण्डको तेस्रो जुन कार्यकाल असार 28मा सकियो, यो तेस्रो कार्यकालसम्म आइपुग्दा सम्झन लायक के के काम भए नेपाली जनताको दृष्टिमा, यी यावत विषयमाथि छलफल गर्ने राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटरसँग र उहाँलाई पुनः चाहिँ धन्यवाद दिँदै कार्यक्रम the point of भ्यूबाट म जङ्ग तामाङ पनि बिदा हुन्छु। नमस्ते।